ए, भनेपछि उहाँ
त्यहाँबाट त्यसको कपडा फेरि त्यो बसेको ठाउँभन्दा तलतिर जाँदाखेरि रुमाल बेरेर बसेको थियो, नाङ्गै थियो क्या।
एक्लै?
त्यो थुप्रा थियो क्या मान्छे। अब पुलिसहरू त उजुर दिएपछि उसले चिच्याउँदै नाङ्गै रुँदै हिँडिछ र त्यहाँबाट मान्छे बोलाएर उतिखेर गनाइढिक्के पुलिसलाई खबर गरेर त्यहाँबाट गनाइढिक्के पुलिसले फेरि रामपुरको पुलिस बोलाएर रामपुर पुलिसले यहाँ मलाई खबर गरेर म जाँदाखेरि त्यस्तो अवस्थामा थियो।
अनि हजुर चाहिँ उहाँलाई लिएर हस्पिटल जानुभयो कि नै?
उहीँ उसमा जिल्ला प्रशासन कार्यालयमा जाँदाखेरि
प्रहरी चौकीमा जानुभयो। अनि त्यसपछि
उहाँ अदालतमा माथि उसमा प्रशासनमा गएर त्यहाँबाट त्यहीँ हस्पिटलमा त्यसको ब्लड चेक गरेर
ए
एक्सरे गराएर छोडेर त्यहाँबाट आएको।
ए भनेपछि अहिले चाहिँ उहाँको स्वास्थ्य अवस्था कस्तो छ?
त्यस्तै छ त के हुने हो।
ए
जान्छु फुपू भनेर गएको।
हजुर।
जाँदाखेरि बुहारी माइत गयो, ऊ पनि बुहारीको पछि पछि जस्तै निस्केर हिँडेको। एकै ठ्याक साँझ 6 बजीतिर घटना त्यस्तो भयो।
यो घटना चाहिँ कहिले भयो? नारी दिवसको दिन भन्ने सुनियो हामीले बाहिर, होइन?
त्यही दिन होइन नानी हो अन्त भोलिपल्ट पूर्णिया थियो क्या।
हजुर
हामी जाँदाखेरि होली थियो पूर्णियाको अघिल्लो दिन भन्दाखेरि कति
हजुर। ए, भोलिपल्ट पूर्णिया थियो। त्यो नानीलाई ड्याङड्याङ गर्न रोक्नु त।
फागुनिया थियो क्या।
पूर्णिया थियो। अनि त्यो घटना चाहिँ राति भयो कि दिउँसोमा?
राति साँझ 6:30 बजीतिरको घटना हो कि यो, भन्नाले साँझको घटना हो क्या।
साँझको घटना है।
हजुर,
हजुरलाई चाहिँ कतिखेर जानकारी भयो?
मलाई त्यही 6 बजी 6:30 बजीतिर जानकारी हुँदाखेरि 7 बजी म त्यहाँ पुगेको थिएँ।
7 बजी पुग्नु भएको थियो। अनि के के गर्नुभयो उहाँलाई चाहिँ पछि अनुसन्धानको लागि बाहिर पाल्पा लगियो?
हजुर,
हजुर जानुभएको थियो है?
म गएको थिएँ पाल्पा गएर आएको।
ए, अनि जुन चाहिँ पीडक महिला हुनुहुन्छ उहाँको चाहिँ मानसिक अवस्था पनि सन्चो राम्रो नभएको भन्ने कुरा सुनियो, यो सत्य हो? कस्तो छ?
त्यो सन्चो नभएको भन्दा नि त्यो अर्ध पनि होइन, त्यो त्यस्तो अल्ढेङ्ग्रो अल्ढेङ्ग्रो छ कि।
भन्नाले एकदम पूर्ण रूपमा मानसिक अवस्था ठिक पनि छैन, हल्का कोही कोही बेला राम्रो पनि छ भन्न खोज्नुभयो।
हजुर, त्यस्तै छ।
ए, त्यही त नि। अनि जुन पीडा दिने मान्छे हो, कहाँको हुनुहुन्छ
कुन
उहाँ? जो जुन एउटा छोरा मान्छे चाहिँ कहाँको?
रजगराको।
रजगराको है?
हजुर,
ए, अनि तपाईँले हस्पिटल लैजानुभयो, अनि महिलाहरूले के भने तपाईँको? जस्तो नानी बाहिर लैजानु त, जस्तो कि उहाँ चाहिँ जुन जङ्गलबाट गाउँ आउने बेलामा कस्तो अवस्थामा हुनुहुन्थ्यो अरे थाहा पाउनुभयो?
जङ्गलबाट निस्किँदाखेरि त तिनीहरू त मोटरबाट निस्केर बसिरहेको थियो त्यो केटालाई समाएर गाडी हालिभ्याउनु भएको थियो क्या।
हजुर,
त्यसको हरा कपडै थिएन, यस्तो यस्तो रुमाल बेरेर यसो गरेर बसेको थियो। रगतको धारा, रगत भन्ने नि मान्छे चिन्न सकिएको थिएन दुइटैको। त्यो रगतले गर्दाखेरि त्यो केटालाई नि रगत र त्यो सेतो सर्ट लाएर, सेतो सर्टमा पुरै रगत भएर त्यो रगत दुइटा लडेछन् विपत्तैसित
लडेको छ नि।
लडेछन् क्या। उसले पिटेछ, बेसरी पिट्दाखेरि त्यस्तो अवस्थामा मैले फेला पारेको थिएँ।
ए, अनि खास उहाँहरू त्यस्तो बजारबाट निस्कने बेलामा चाहिँ सँगसँगै गएको भन्ने कुरा नि सुनियो।
होइन, गएनन्।
सँगसँगै गएको होइन?
होइन,
उहाँलाई कसरी फकाएर लगियो कि कसरी जङ्गलमा लगियो?
मेरो दुई भाइ छोरा छन्, घाँस काट्दे, मेरो छोराहरूको कपडा धोइदे, तँलाई लाउन दिन्छु खान दिन्छु भनेर फकाइ फकाइ लिएर गएको रहेछ।
हजुर
के भन्दाखेरि त्यहाँबाट ल मलाई कपडा धोइदे, बाबुहरूको कपडा, दुईवटा छोराको कपडा धोइदे, घाँस काट्दे भनेर त्यहाँबाट फकाइ फकाइ लिएर गएको।
हजुर।
लिएर गएपछि मलाई वनतिर पोसालेको यसले भनेर त्यसो भन्थे।
ए, वनतिर लगेर अनि त्यो जबरजस्ती गर्नुभयो। ए, अनि हस्पिटलले चाहिँ अहिले कस्तो छ उहाँको स्वास्थ्य अवस्था भनेर के जानकारी दियो?
जानकारी पाएको छैन अझै।
ए, जानकारी आएको छैन।
हजुर, छैन।
जुन अपराध गर्ने मान्छे हो उहाँलाई चाहिँ कस्तो खालको कारवाही भइदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
उसलाई त के गर्ने र, त्यहाँ थुनाएर राखेको छ के अरे, त्यही हो। केही नि, अब हामीलाई केही भन्नु भएन क्या, हामी त्यत्तिकै आइयो। अब त्यसलाई त दुलैले भनेको थियो, आखन दुलैले जिन्दगी बाँच्दा जेलाई कुदिदिनु भयो भनेर। अब दुलैको माइत र मेरो माइत एउटै आँगन यस्तै छ उसको दुलै।
भनेपछि दुलैसँग पनि सम्बन्ध विच्छेद भइसक्यो।
अँ, दुलै केस लडिरह, मुद्दा लडे।
ए ए, त्यही त नि। अनि जुन बहिनी अथवा उहाँ चाहिँ जुन पीडक हुनुहुन्छ, उहाँको 3वटा बच्चा छ, उहाँको श्रीमानले उहाँलाई चाहिँ कस्तो रूपमा हेर्नु भएको छ अहिले?
अब दुईवटा छोरी लिएर हिँडेको अर्को माग्दै खाँदै गर्ने हिँड्ने। अब मैले स्याहार्दिनँ भनेको अरे। अब त्यसलाई अब मैले त्यही भएर त्यसलाई जान्छु म लेबर काम गरेर खान्छु भनेर भन्थ्यो। अब फेरि मलाई उहाँबाट केही खबर केही आएन, फोन गर्नु भनेर नम्बर दिनुभएको थियो। मेरो मोबाइल बिग्रेर हिजो लगेर गराउनु दिएर छोडेर आएको।
ए
म उहाँबाट मलाई खोजेदेखि केही भनेदेखि मैले तँलाई कहाँ खोज्न जान्छु र टक्क कता टक्राउँछु र बस भनेर राखेको। हिजो मेला जान्छु भनेर त्यसै आफैले काम गर्ने खाने गरेर हिँड्ने हो।
ए, भनेपछि उहाँले मेलामा काम गर्ने, बेलुकी त्यहीँ आएको आम्दानीबाट खानपिन गर्ने, बालबच्चालाई हेर्ने गर्नुभएको छ।
आउले
अनि श्रीमानबाट सपोर्ट चाहिँ छैन अहिले।
छैन,
अनि उहाँको घर परिवारमा को को हुनुहुन्छ? सासू ससुरा कोही हुनुहुन्छ?
कोही जात हुनुहुन्न।
कोही पनि हुनुहुन्न है? ए, अहिले चाहिँ यत्तिकै सडकमै हुनुहुन्छ त्यसो भए? अनि हजुरहरू त उहाँको रिलेटिभ हो, केही गर्नु भएन उहाँलाई?
माग्ने, मागेर बिचमा पाएदेखि कसैले दिएदेखि मागेर खाने, अब गरेर खान सकेदेखि गरेर खाने, नभए मागेर खाने।
ए
त्यस्तै गरेर दुईवटा छोरीहरू छन्, सानो सानो यत्रो यत्रो छन्।
हजुर।
त्यो छोरीहरू लिएर हिँडेको अरे के, त्यो छोरीहरूको यसलाई जा भनेको एउटा छोरी पोखरातिर, त्यो छोरी नहुनेले लैजान्छु मैले भनेर त्यहाँनिर दिएको अरे के अरे। त्यो ठुलो चाहिँ छोरीलाई कता लगेछ के गरेछ त्यो थाहा पनि छैन।
ए, तपाईँ उहाँको आफन्तीको तर्फबाट उहाँलाई चाहिँ कस्तो खालको कारवाही भइदियो हुन्थ्यो जस्तो लाग्छ? जुन पीडा दिने मान्छे हो त्यो मान्छेलाई चाहिँ कस्तो खालको कारवाही गरिदियो जस्तो गरिदियो भने अथवा हजुरको जुन आफ्नै नजिकको मान्छे हुनुहुन्छ उहाँलाई चाहिँ एउटा पीडाबाट मुक्त गराउन सकिन्छ?
अब उनलाई त त्यस्तो गरिसकेपछि इज्जत उसको पनि गयो, हाम्रो पनि इज्जत गयो। इज्जत कसको छैन र बाबु भन्नु त।
हो हो।
इज्जत यत्रो छन्, इज्जत गएपछि त्यसलाई त अब त्यो जिन्दगीभर त्यसले त त्यत्तिकै सजाय त त्यसले जति त कसले पाउनुपर्छ र? सजाय त त्यसले। अब ससुराली एकै ठाउँमा एकै साली नानी साली नानी भन्थ्यो मलाई। त्यो देख्दाखेरि कति टिस लाग्यो त गरेर त्यहाँबाट लिएर गएको। मैले यहाँ त्यसलाई कति सरापेँ कति भने।
भन्नाले यो अलि हामीले बुझेनौँ, यो ससुरा साली नानी भन्नाले?
उहीँ हो क्या ससुराली।
ए
उसको बुढी र म हाम्रो घर एकै ठाउँ छ कि यस्तै छ।
ए, नजिकै छ है।
हजुर
ए, खास चाहिँ सम्बन्धको हिसाबले हजुर चाहिँ नजिकै पर्नुभयो, नजिकको पर्नुभयो।
हजुर।
ए, त्यही
यही रामपुर नगरपालिका वार्ड नम्बर 3 को वडा अध्यक्ष।
वडा अध्यक्ष हुनुहुन्छ। अनि हाम्रो जुन अहिले नारी दिवसको दिन चाहिँ यस ठाउँमा चाहिँ एउटा घटना घट्यो भन्ने छ, यो यस विषयमा थोरै बताइदिनुहोस् न सर।
त्यो दिन राति लगभग 11-12 बजेतिर इलाका प्रहरी कार्यालय रामपुरले मलाई जानकारी गराएका थिए।
हजुर हजुर
त्यहाँको असैले चाहिँ फोन गर्नुभएको थियो, यहाँ र्यापको घटना भएछ अनि भनेको कहाँ भयो भन्दा बोहरी डाँडामा। कसले गर्यो भन्दा गणेशले गरेछ त्यहीँ रजगराको। र कसलाई गर्यो भन्दा चापकोट नगरपालिका वार्ड नम्बर 7 को साखरको चाहिँ एउटा के नेपाली महिलालाई र्याप गरेछ भनेर भन्नुभयो।
हजुर।
त्यसपछि तपाईँ सक्नुहुन्छ भने आउनु भन्नुभएको थियो।
नभए यहाँ उपमेयर हुनुहुन्छ नजिकै, उहाँलाई बोलाउँछु भन्नुभयो। होइन, अब ठिकै छ, अब उपमेयर त्यहीँ भएपछि अब त्यहाँ मुचुल्का सुचुल्का गराउने होला, अब त्यो उहाँबाटै गराउनुहोस्।
हजुर।
अरू भोलि अनुसन्धान हुन्छ, अब कानुनअनुसार बदमासी गर्नेले कारवाही भोग्छ, त्यसमा त हामीले के भन्नु पर्यो र होइन, ठिकै छ भनेर भने।
हजुर। पछिल्लो समयमा यस्ता घटनाहरू हुनुमा तपाईँको के कारणले यस्ता घटनाहरू बढिरहेको तपाईँलाई लाग्छ?
अब यो खास गरी विशेष गरेर यो खास रक्सी नै हो, जाँड रक्सी खाने मान्छेहरूलाई कसैले पनि सक्दो रहेछ।
हजुर।
अब यो घर परिवारलाई मिच्याएका छन्, घर परिवारलाई सताएका छन्, आफ्नै परिवारलाई सताएका छन्। अझ त्यसको त साँच्चै भने नि त्यही रक्सीकै कारणले उसित चाहिँ उसको दुलै श्रीमतीले धरी छोडपत्र गरेछन्। भर्खर फैसला भयो। अब दुईवटा छोरा छन्, बाबुआमा पीडित छन्, अब कसैले त हलाउन सकेन। अब यहाँ हामी पुलिसले पनि यस सम्बन्धी र्याप सम्बन्धी जनचेतना कार्यक्रम पुलिस मार्फत राखेको, हामी नगरपालिकाबाट पनि यहाँ सबै आमा समूह, यहाँ जनसरकारहरू सबैलाई बोलाएर कार्यक्रम राखेको। यहाँ त जाँडियालाई नसकिने रहेछ, अब के गर्ने होइन। अब यो मेन कारण जाँड खाने मान्छेहरूले अब तिनी त्यही माध्यमबाट त्यही कारणबाट यस्ता घटनाहरू हुने गर्छ हो।
यस्ता यो जुन दुर्व्यसन भनेर भनिन्छ यसलाई, यसलाई चाहिँ रोकथामको लागि हजुरको गाउँपालिकाले केही कदम चालेन?
होइन, हामीले त जनचेतनाको कार्यक्रम गर्ने हो।
हजुर।
त्यो त हामी अब यही वर्ष पनि दुई तीनचोटि गरियो। ऊ यही स्कुलमा ल्याएर पुलिसले गर्यो, पुलिसमा कार्यक्रम सबै आमा समूहलाई बोलाएर गर्यो।
गर्नुभयो। हजुर।
अब फेरि हाम्रो नगरपालिकाबाट आएर हामी यहीँ कार्यक्रम गरियो। हामी यो क्षेत्रको 3-4 वार्डको त यहीँ कार्यक्रम राखेको हो।
हजुर।
राखेर पनि त्यस्तालाई त अर्थ हुँदो रहन्छ, त्यस्तो छ।
भनेपछि उहाँलाई जुन कृत्य गर्ने मान्छे हुनुहुन्छ उहाँलाई चाहिँ अहिले के गरिएको छ?
पुलिसले लिएर गएको हो के अरे, त्यही दिन राति नै लगेको, अब उतै लगेको छ, उतै के के गरेको छ थाहा भएन, थाहा भएन।
पुलिसले लगेर गयो? थाहा भएन है।
हामी फेरि सोधिए पनि छैन।
ए भनेपछि
घर।
जिल्ला रामपुर नगरपालिका वार्ड नम्बर 3 राजघराई बस्ने म।
यहाँको स्थानीय युवा पनि हुनुहुन्छ हजुर।
युवा हजुर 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 भन्नु
अनि यो अस्तिको जुन घटना भयो, जुन एउटा महिला चाहिँ रक्तामी अवस्थामा चाहिँ गाउँ पसेको भन्ने खबर बाहिर आए पश्चात हामी बुटवलदेखि मिडियाकर्मीहरू साथीहरूसहित हामी यहाँ आइपुगेका छौँ।
हजुर।
यो घटनाको विषयमा हजुरलाई कतिको जानकारी छ?
जानकारी भन्दा पनि यो ड्रग्स अल्कोहलमा फसे मान्छे हो, रिह्याब सेन्टर बसेर सुधार केन्द्र बसेर आएको मान्छे म चिन्छु।
हजुर।
हुन त म पनि उस्तै हो है, मैले त्यो ढाँटेर गर्नु भएन होइन।
होइन, त्यो कुरा नगरौँ। हजुर हजुर
अनि ऊ गएछ, यो नानी कस्ती हुन् भनी, अनि यिनका तिनवटा छोरी थिइन्।
हजुर।
अनि आइन्, बुढा सँगै थिए, हाम्रो घर मेरो घर उही माथि पर्छ, 1 नम्बर गेटमा, नहरको गेटमा पर्छ।
हजुर। हजुर।
अनि उनी आइन्, मेरो पिँढीमा, घरको पिँढीमा फालिन्, म हिँड्न सकिनँ भनिन्।
हजुर।
तिनवटा छोरी बोकै थिइन्।
ए
अनि मेरो घर यता भाइको घरमा एउटा घरती भुजेलो ए पारी साँखार स्याङ्जाको, साँखार होइन स्याङ्जाको कुखुरा काटेर बस्छन्।
हजुर। हजुर।
अनि उनले छोरी समाइदिए, सानो छोरी बच्चा।
ए कति वर्षको हुनुहुन्थ्यो बच्चा?
अनि हामी बच्चा त सानै थिइन् होला, कान्छी छोरी हो, कति वर्षको मलाई थाहा भएन।
हजुर।
अनि लगेर माथि उसको त्यो के अरे कस्तो मैले बिर्सेँ कि अहिले भनेको थिएँ के अरे फुपूको घर लगेर हामी छोडियो।
फुपू। हजुर।
अनि छोडेर हामी आइयो क्या। त्यो पछि यो घटना भएछ यहाँ।
ए घटना हुनुभन्दा पहिला चाहिँ हजुरले उहाँ छोडेर आउनुभएको थियो?
होइन होइन, त्यो त पोहोरको 1 वर्ष अगाडिको कुरा कि, पहिला कुरा।
ए पहिला है।
अहिले यो घटनासँग त म जोडिएन।
हजुर। अहिले चाहिँ के भएको रहेछ उहाँलाई?
कसलाई
उहाँलाई चाहिँ के गरिएको रहेछ?
मैले? हजुर खै मलाई थाहा भएन होइन। त्यो अघिल्लो दिन त्यो गणेश, मैले यथार्थ बोल्छु है, बोल्नु तपाईँ कुन कुन च्यानल हो यो, कुन हो भन्नु त यो
हजुर। हजुर हजुर। हाम्रो मिडिया संस्कृति नेपाल।
कुन?
संस्कृति नेपाल।
त्यो अघिल्लो दिन बुटोल बसेर आएछ, त्यसले भ्यानमा बोरी बिस्तारा हालेर माथि त्यो ऊ बाँधेको थियो, अनि लगेज लिएर आएको थियो त्यसले।
हजुर। ए हजुर।
अनि नारायण हामी पनि रक्सी खाने के अरे, खाने भए हिँड है नारायण तल हिँड भनेको, मैले खान्न नि बाउ, मैले छोडिदिएछु अहिले खान्न, मैले रक्सी त्यति बेला खान्थिनँ मैले।
हजुर। हजुर।
अनि जान्न भनेको भोलिपल्ट यस्तो घटना भएछ फेरि।
ए यो घटनालाई कस्तो रूप लिनुभएको छ हजुरले? यो गर्न हुने काम हो जस्तो लाग्छ कि?
यथार्थ भन्दा हामी होइन नि, गर्न हुने कामै होइन, यो विकृति होइन त भन्नु त।
हो हो। यो विकृतिलाई चाहिँ तपाईँ युवा भएको नाताले चाहिँ कसरी समाधानको?
समाधान त ऊ दिनेश सरले भन्नुभयो नि, जनचेतनाकै कमी। हेर्नु, म एउटा रिह्याब सेन्टरमा काम गर्ने मान्छे हो, म जनचेतना काउन्सिलर हो कि म पनि होइन।
हजुर हजुर
मैले पनि म ड्रग्स अल्कोहलमा फसेको मान्छे हेर्नु पहिला, तर त्यही संस्था खोलेर अहिले मेरो काठमाडौँ गोदावरीमा मेरो रिह्याब सेन्टर छ।
हजुर हजुर।
गरे अब गर्न नआउने काम हो कि अब गरे अब के भन्ने त फेरि।
ऱ्याप सेन्टर भन्नाले कसरी बुझ्ने हामीले?
Drugs alcohol is not our problem, our problem is attitude and behaviour भन्छ नि, बिहेभियर बानी र व्यवहारमा हाम्रो समस्या हो कि ल भन्नु त।
हजुर हो
ड्रग्स र अल्कोहल हाम्रो लागि समस्यै होइन कि।
हो
त्यही जनचेतना हजुर जस्तो पत्रकारहरू आएर जनचेतना फैलाइदिनु भयो भने हाम्रो गाउँ पनि सुध्रेला कि।
हो। अनि उहाँ महिला चाहिँ कस्तो हुनुहुन्थ्यो, कस्तो चारित्रिक गुण थियो उहाँ?
महिला चाहिँ ऊ हो, मेन्टल हो, यथार्थ भन्नु हजुर मेन्टल हो।
मानसिक
कहाँ कहाँ भएको रहेछ यो घटना?
उयो पारि सेनेराईको त्यो पिच सकिएको पुच्छरा भन्थ्यो कि खै मलाई पनि थाहा भएन कि त्यो त।
सकिएको पछाडि भन्ने ठाउँमा भयो,
घरमा हो?
होइन होइन, जङ्गलमा।
जङ्गलमा भएको रहेछ है। अनि त्यो महिलाको चाहिँ चारित्रिक गुण चाहिँ कस्तो थियो, हजुरलाई जानकारी छ कि?
मैले भनिसकेँ नि, ऊ मेन्टल हुन्, एकदम कमजोर परिवारकी हुन् यिनीहरू, केही खाना लाउन नपाएका मान्छेहरू हुन्।
हजुर हजुर।
अनि उसको बुढा पनि त्यस्तै छ, रक्सी खाएर हिँड्ने मात्ने, त्यो केही वास्ता नगर्ने खाले छ।
ए हजुर
हामीले उनलाई भोगिएको कि, मैले भनेँ नि हजुरलाई, म तिनलाई माथि छोड्नसम्म गएँ कि माथि, तर उनीहरूको यसो हामीले बुझ्दाखेरि यिनीहरू चाहिँ गए गुज्रेकै भन्न त मिलेन अहिले होइन, तर उनीहरू लास्टै छन्, कमजोर छन् हजुर, मानसिक समस्या पनि छ उनको
हजुर हजुर हजुर। मतलब आर्थिक रूपमा चाहिँ कमजोर कमजोर हुनुहुन्छ र मानसिक रूपमा पनि विक्षिप्त हुनुहुन्छ, मानसिक समस्या पनि छ।
हजुर।
त्यही त नि। जुन कृत्य गर्ने मान्छे हुनुहुन्छ उहाँ चाहिँ अहिले कहाँ हुनुहुन्छ? अहिले प्रहरी चौकीमै हुनुहुन्छ?
पाल्पा होला ऊ त, ऊ तानसेनतिरै होला कता, थाहा भएन हामीलाई, चलन गरे होला नि यहाँबाट।
त्यही त नि। हुन्छ सर, हजुरले अमूल्य समय दिनुभयो, धन्यवाद सर।
धन्यवाद हजुरलाई पनि, मलाई दुई शब्द बोल्ने दिनुभयो, गल्ती बोलेँ केही भन्यो भने माफ गरिदिनु होला।
हजुर होइन, हस् हस्, thank you.
मैले जानेको बोलेँ होइन, यथार्थ बोल्ने मान्छे म। मैले हजुरलाई भनेँ नि, म रिह्याब सेन्टर चलाएको मान्छे हो, सुधार केन्द्र चलाएको मान्छे, पुनर्स्थापना क्रिया चलाएको मान्छे हो।
ठिक हो, राम्रो।